नमस्ते, म कान्छा राई च्यानलमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकबिनहरू, धेरै दिन पछाडि मैले मेरो च्यानलमा एउटा भिडियो अपलोड गर्ने प्रयास गरेको छु। धेरैजना साथीहरूले धेरै बोल्नुहुन्छ भनेर पनि भन्नुभएको थियो। नबोलौँ भनेर भिडियो मात्रै हालेर बस्दै थिएँ, अरू भिडियोहरू बनाउँदै। फेरि समयले कोल्टे फेरेको समयलाई मध्यनजर गर्दै मैले तपाईँहरूसँग फेरि पनि भिडियो बनाउनु पर्ने एउटा दिन आयो। हुनु त धेरै साथीहरूलाई चित्त नपर्ला, कतिलाई टाउको दुख्ला, कतिलाई रिङ्गटा लाग्ला, त्यो आफ्नो ठाउँमा छ। आदरणीय दर्शकबिनहरू, मैले किन यो बनाउनु खोज्दैछु भन्नुहुन्छ भने हिजो उज्यालो नेपालको कुलमान घिसिङले चलाइराखेको अवस्थामा दैनिकी बत्ती बलिराखेको थियो, तर पनि नेपाल सरकारलाई कतिको घाटा कतिको नाफा भन्ने आम नागरिकलाई प्रष्ट भइसकेको दिनहरू थियो। हिजो धेरै अगाडिको कुरा गर्दाखेरि कुप्पी बालेर बसेको नेपाल उज्यालो नेपाल भनेर चिनिसकेका थियो, तैपनि आम नागरिकले त्यो अनुभव बतुलिसकेका थिए। तर आज फेरि तछाड मछाड गरेर बलजबतले उहाँलाई बाहिर बनाएर बसेका विद्युत प्राधिकरणका हाकिम लगायत पूर्व सभासद लगायत मन्त्रीज्यूहरूले गर्नुभएका अहिले का जुन वातावरणहरू क्रिएट भएको छ यो अति नै दन्दनीय देखिन्छ। आदरणीय दर्शकबिनहरू, यो भिडियोलाई जहाँदेखि हेरिराख्नु भएको छ यसलाई कस्तो छ भनेर प्रतिक्रिया पनि दिने म तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु। आदरणीय दर्शकबिनहरू, नेपालको विविध कार्यमा अहिलेका शैलीमा अल्झिराखेका नेपालहरू कस्तो नेपाल भइरहेको छ भन्ने खालका कुराहरूमा हामी कुनै पनि शब्दमा मौन देखिन्छ। किन आज बेला बेला दिनमा बत्ती गइराख्दाखेरि लिस्टमा भएका भन्दा पनि अति नै गाह्रो भइराखेको छ। व्यवसाय गर्ने मान्छेहरूले कति बेला बत्ती जान्छ भनेर, कति बेला के जोगडा गर्ने भनेर त्यो पनि थाहा छैन। अहिले बलिराखेको बत्ती झ्याप्प जान्छ, अहिले बलेका बत्ती झ्याप्प जान्छ, किन जान्छ त? आदरणीय दर्शकबिनहरू, आम नागरिकले बुझ्नुपर्ने कुराहरू हामी त भन्छौँ नेपाल सरकारलाई यो बिछाएका तार र पोल उखालेर घरमा लैजानुहोस् र नेपाल सरकारको त्यो काम पुरा हुन्छ भने हामी हृदयदेखि नै सल्युट गर्छौँ भनेर हामी भन्दछौँ। बत्ती छैन भनौँ भने घरको अगाडि पोल गाडिएका छ, बत्ती छैन भनौँ भने पोलमा 3 फेसको तार पनि जोडिएका छ, बत्ती छैन भन्दा मिटर जोडिएका छ, तार पनि जोडिएको छ, घरका सबै कोठामा बिजुलीको तार पनि बिछाइएको छ, तर बत्ती छैन, कुपी बाल्नु बाध्य भइएको छ। नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु आदरणीय दर्शकबिनहरू, यदि नेपाल सरकारले यो पोल उखेलेर लैजानु पर्छ भने, तार लिएर जानुपर्छ भने गाडियो किन र यो कमिसनको खेल किन गरिँदैछ त? अब विभिन्न पार्टीका साथीहरूले यो कुरा गर्दाखेरि टाउको दुखाइ हुन्छ। आदरणीय दर्शकबिनहरू, नेपालका नागरिकले हेर्दै हुनुहुन्छ भने के त एमाले र काङ्ग्रेसले गरेका कुराहरू सबै राम्रै हो त? यदि नराम्रो छ भने तपाईँहरूले सडकमा आएर भन्नु पर्दैन र तपाईँहरू हिजो उहाँहरूलाई भोट मागेर जिताउनु भयो र आज पनि तपाईँहरू भोलि पनि फेरि जिताउनुलाई तपाईँहरू तत्पर हुनुहुन्छ भने तपाईँहरूले गरेको नेताजीहरूले गरेका कुराहरूमा तपाईँहरूले चाहिँ पक्कै पनि एक्सन लिनु पर्दैन र एक्सन लिएर नराम्रो कामलाई नराम्रो भन्नु पर्दैन। यदि नेपालको विभिन्न दलहरूले नराम्रो काम गरेका छ भने त्यो गर्मी, त्यो आवश्यकता परिपूर्ति गर्नु त्यो कार्यकर्ताहरूले चाहिँ पक्कै पनि पर्दैन र किन तपाईँहरूको नेताहरूले गरेको काममा मौन बस्नुहुन्छ? तपाईँहरूको नेताको मलद्वारलाई हरिद्वार सम्झेर बस्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, यदि पार्टीका साथीहरूलाई यसमा टाउको दुखाइ छ भने कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। म कान्छा राईले यसो भनिराख्दाखेरि मलाई पनि दुःख लागेको कुरो, हिजो अस्ति भर्खरै मात्रै नियुक्ति भएका हाकिमहरूको काम देखेर पटक पटक बत्ती जाँदाखेरि मलाई पनि टाउको दुखाइ भएको। यदि कार्यकर्ता साथीहरूलाई त्यो टाउको दुखाइ छैन भने तपाईँहरूको विषयको वस्तु हो, तर हामी आम नागरिकले यो पैसा तिरेर पनि बिजुली बाल्छु भन्नु नपाउने कस्तो देश हो? नेपाल सरकारले हामीले बालेको बिजुलीको बिल तिरेर नेपाल सरकारलाई फाइदा हुने होइन र? त्यो त नेपाल सरकारलाई हुने कुरा हो नि त। यदि तपाईँहरूलाई त्यस्तो हुन्थेन भने बत्ती काट्ने अनि इन्भर्टर र विभिन्न कुराहरू उज्यालोको नाममा कमिसनमा ल्याउने र खाने, माडे पसाउने, इन्डियालाई पसाउने काम भएको हामीले जानकारी हाम्रो दिमागमा छिरिसकेको हुँदाखेरि आदरणीय दर्शकवृन्दहरू, अबको माहौल पक्कै पनि पहिले जस्तो नहोला, तपाईँहरूले पनि यो हेक्का होस्। र आदरणीय दर्शकवृन्दहरू, विभिन्न छाँटकाट गरेर बिजुलीका लिस्टहरू ननिकालिकन तपाईँहरूले जुन काटिराखेको बत्तीहरू छन्, यो बत्तीको लागि तपाईँहरूले धेरै नै ध्यान पुर्याउनुपर्छ। म त फेरि पनि भन्छु, नेपाल सरकारले आम नागरिकलाई उज्यालो दिनु नसकेर विभिन्न प्रचण्ड गरेर अनि घाटा छ भन्नु पक्कै पनि यो बिरालोले सागरमाथा नआएको जस्तो मलाई लाग्छ। आदरणीय दर्शकवृन्दहरू, यसको विविध जानकारी र विविध कुराहरू धेरै कुरा छन्। यसमा लाइट बिक्नेदेखि लिएर इन्भर्टर बिक्नेदेखि लिएर धेरै कुराहरू, सोलर पावरहरू बेच्नेदेखि लिएर त्यसमा खाएका कमिसनहरू निकाल्ने नेताको प्रविधि बसिसकेको हुनाले यो प्रचण्ड रचेर विभिन्न सङ्घ संस्थालाई अहिले अन्धमूर्ख र कार्यकर्तालाई अन्धभक्त बनाएर गरेका कुराहरू पक्कै पनि यो जायज छ जस्तो मलाई लाग्दैन। नेपाल सरकार, तपाईँ नेपाल सरकारको नाम बोकेर हिँड्दै हुनुहुन्छ, बेचेर खाँदै हुनुहुन्छ भने मेरो आग्रह चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा तपाईँले बिजुली बत्ती बाल्न सक्नुहुन्न भने कुनै पनि सरकारलाई मेरो आग्रह, तपाईँको तार र बिजुलीको पोल उठाएर तपाईँहरूले लान सक्नुहुन्छ र लैजानुहोस्, हामीलाई कुपीमै छोडिदिनुहोस्। किन भन्नुहुन्छ भने हिजो पनि कुपी बालेर बस्या हो, आज कुपी बाल्नु कुनै पनि नौलो कुरो हामीलाई हुन्छ जस्तो लाग्दैन। तपाईँहरूको कमिसनको खेलले देश डुबाउनु भएको छ। र म अन्तमा के पनि भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्दहरू, नेपालको 3 करोड नागरिकले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सबै पार्टीका साथीहरूलाई मेरो आग्रह, एकपल्ट आँखा चिम्म गरेर भनौँ, मेरो बाउले गल्ती गर्दैछ भने मैले मेरो बाउले गल्ती गर्यो भन्नु मेरो अधिकारको कुरो र त्यो सच्चिने ठाउँहरू पनि भएको हुनाले यस्ता पार्टीका झोला बोकेर यस्तो अँध्यारो नेपाल बनाउनु चाहिँ यो विज्ञानको युगमा पक्कै पनि राम्रो हुन्छ जस्तो लागेन। सबैजना बेलामा सचेत हौँ, सुध्रियौँ र नेपाल सरकारको के रहेछ भन्ने खालका कुराहरू पक्कै पनि बुझ्नुपर्छ। हिजो कुलमानले दिएका मुनाफा र कुलमानले दिएको उज्यालो नेपाल खोइ त, हामीलाई उज्यालो नेपाल चाहिँदैन। र यदि मैले भनेका कुराहरू तपाईँहरूलाई बिच छन् भने मलाई मेरो सम्पर्क नम्बर 982639305मा तपाईँहरूले फोन गरेर पनि मलाई केही सुझाव र गाली गर्नु सक्नुहुन्छ। यदि मदेखि तपाईँहरूलाई यो गल्ती भएको रहेछ भने म त्यसको सुधार्नु म अब्बल तयार छु। र विभिन्न देशमा छरेर रहनुहुने सम्पूर्ण नेपालीहरू, 3 करोड नेपालीले भोग्दै आएका यो अँध्यारो नेपाललाई पक्कै पनि छिटै नै उज्यालो नेपाल बनाउनु, कुलमान जस्तो सयौँ कुलमान जन्मेर यो देशलाई उज्यालो नेपाल बनाउनु सबैको दायित्व र जिम्मेवारी थपिएको भन्दै म आजको क्लिपमा यति नै बोल्ने अनुमति तपाईँहरूसँग ल्याएको थिएँ। यो समय अलिकति लामो हो। म जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपालीलाई हार्दिक कृतज्ञ नमन गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। म कान्छा राई, हस्त, धन्यवाद।